मुगुको भी गाउँमा गुरु देवताको साथै धार्मिक पर्यटनको ठूलो सम्भावना बोकेका अन्य 2 दर्जन भन्दा बढी देवी देवताका मठ, मन्दिर, थान, चौतारा र धार्मिक स्थलहरू रहेका छन्। तर ती अझै पनि ओझेलमा छन्। ऐतिहासिक पृष्ठभूमि र जनविश्वास स्थानीय बुढापाकाहरूका अनुसार मुगुको भी गाउँमा मानव बस्ती स्थापना हुँदाकै बखत गुरुदेवता कैलाश मानसरोवरबाट आएर यहाँ बास बसेको विश्वास गरिन्छ। सातौं शताब्दीमा स्थापना भएको यस देवतालाई विशेष गरी जग्गा जमिन सम्बन्धी विवाद समाधान गर्ने माटोको धनी देवता मानिन्छ। हुम्ला, जुम्ला, कालीकोट, बाजुरा र बझाङसम्मका भक्तजन न्याय र मनोकामना पूरा हुने विश्वासका साथ यहाँ आउने गर्छन्।
हामीले जति अड्डा अदालत भन्दा पनि सर्वोच्चको काम गुरुदेवले गरिरहनुहुन्छ। मुख्य गरी यो पाटी र माटी भन्ने हुन्छ। यो माटा सम्बन्धीको धनी भए हुनाले यो पृथ्वीको माटोभरिको गुरुदेवको हो र गुरुदेवले आफ्नो चाहिँ सेयर पनि लिनुहुन्छ र यसको छिनोफानो पनि गर्नुहुन्छ।
वैशाख र साउन पूर्णिमामा पूजा हुने भए पनि नवमी मेला यहाँको मुख्य आकर्षण हो। मेलामा हजारौं भक्तजन सहभागी हुने गर्दछन्।
दिनको दिन पाठो काटिनको कारण रक्तबोकी भएर यो रगत बोकी भयो। त्यसै कारणले यहाँ हामी पाहुना आएपछि सन्तोष गरेर लगाउँछौँ। किन कोही माटा विषय आउँछन्, कोही राई झगडा गरिकन आँसु पारे आउँछन्, कोही जग्गा विषय आँसु पारे आउँछन्। त्यस्तो गरिसकेपछि हामी अहिले तिनजना धामी डाङ्ग्रो लिनु भयो भने तपाईँ हामी दुईवटा धामी एक म डाङ्ने हौँ, पुजारी हौँ। यहाँ सन्तोष गरेर आउँछौँ, त्यही हिसाबले आउँछन्।
वर माग्न त्यही छोरा नगरी छोरा वर माग्न आउँदा केही कोसेलो होसेलो गरेर हो ती उनीहरूको राम्रो भइकन त फेरि आउँदा।
प्रदेश, सङ्घीय तथा स्थानीय सरकारको सहयोगमा मन्दिर, चौतारा र पदमार्ग निर्माणका काम भइरहेका छन्। यस क्षेत्रलाई धार्मिक पर्यटन गन्तव्यका रूपमा विकास गर्न पहल भइरहेको छ।
अनि दोमुखबाट त्यो डाँडो डाँडै भएर ठाउँ ठाउँमा चाहिँ त्यस्तो पदमार्ग बनाएर ठाउँ ठाउँ चाहिँ मन्दिरहरू बनाउने मेरो लक्ष्य थियो। त्यो अनुसार पोहोर साल 90,000 हामीले चाहिँ पदमार्गको लागि माग गऱ्यौँ र अब अहिले टुटुवामा सानो सानो मन्दिर र त्यहाँ बिचमा पदमार्ग बनिराखेको छ, तपाईँले प्रत्यक्ष देख्नु भएको छ। र भविष्यमा त्यसलाई दोमुखबाट जोडेर हाम्रो चुथीकोट मालिका मन्दिरसम्म पुर्याउने लक्ष्य छ। र अब कहाँसम्म कतिसम्म अब चाहिँ सरकारले हामीलाई सहयोग गर्छ, हाम्रो माग उद्देश्य भने त्यही हो।
धार्मिक पर्यटनको विकाससँगै स्थानीय उत्पादनको बजारीकरण, रोजगारी तथा आर्थिक गतिविधि बढ्ने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।